उपदेशकको पुस्तक अध्याय 8। 1। बुद्धिमान मानिस जस्तो को छ अनि कसले कुनै कुराको अर्थ जान्दछ? मानिसको बुद्धिले उसको चेहरा चम्काइदिन्छ र उसको चेहराको कठोरता बदलिदिन्छ। राजाको आज्ञा पालन गर। 2। म तिमीलाई सल्लाह दिन्छु, परमेश्वरको कसमको कारणले नै राजाको आज्ञा पालन गर। 3। तिनको उपस्थितिबाट निस्कन हतार नगर, खराब कुरामा खडा नहौ, किनकि तिमीले आफूलाई जे मन पर्छ त्यही गर्छन्। 4। राजाको वचनमा अधिकार हुन्छ, तब कसले तिनलाई भन्न सक्छ तपाईले के गर्दै हुनुहुन्छ? 5। जसले आज्ञा पालन गर्छ उसले कुनै खराबीको महसुस गर्दैन अनि बुद्धिमान मानिसको हृदयले दुवै समय र न्याय खुट्याउँछ। 6। किनभने हरेक काम कुराका निम्ति समय र न्याय छ, यसैले मानिसको दुःख उसमाथि भारी हुन्छ। 7। किनकि के हुनेछ सो उसले जान्दैन, किनभने त्यो कहिले हुनेछ सो कुरा कसले उसलाई बताउन सक्छ र? 8। आत्मालाई रोकेर राख्नका निम्ति आत्मामाथि अधिकार भएको कुनै मानिस छैन, न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ, न त लडाईँमा छुट्टी पाइन्छ अनि दुष्टता गर्नेहरूलाई दुष्टताले छुट्याउने छैन। 9। यो सबै कुरा मैले देखेको छु र सूर्यमुनि गरिएको हरेक कामप्रति आफ्नो हृदय लगाएको छु। एउटा यस्तो समय हुन्छ जसमा एउटा मानिसले आफ्नै हानिका निम्ति अर्को मानिसमाथि अधिकार जमाउँछ। परमेश्वरको भय मान्नेको भलाइ हुन्छ। 10। अनि यसरी नै मैले दुष्ट मानिसहरू गाडिएका देखे जो पवित्र स्थानबाट आए र गए पनि, अनि तिनीहरू त्यस सहरमा बिर्सिए जहाँ तिनीहरूले यसो गरेका थिए। यो पनि व्यर्थै हो। 11। खराब कामको दण्ड झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पूरा रीतिले लग्गु भएको हुन्छ। 12। पापीले 100 पल्ट खराब काम गरोस् र आफ्नो आयु बढाओस्, तैपनि म निश्चय जान्दछु जसले परमेश्वरको भय मान्दछन्, जो उहाँको सामु डराउँछन्, उनीहरूको भलो हुनेछ। 13। तर दुष्टको भलो हुने छैन, न त त्यसले आफ्नो आयु छाया जस्तै बढाउनेछ, किनभने त्यो परमेश्वरको सामु डराउँदैन। 14। एउटा व्यर्थ कुरा छ जो पृथ्वीमा गरिन्छ, यस्ता धर्मी जनहरू हुन्छन् जसको दशा दुष्टहरूको काम अनुसार हुन्छ। फेरि यस्ता दुष्ट मानिसहरू छन् जसको दशा धर्मी जनहरूको काम अनुसार हुन्छ। मैले भने यो पनि व्यर्थ हो। 15। तब मैले आनन्द खुसीलाई सराहना गरे, किनकि सूर्यमुनि मानिसका निम्ति खानु पिउनु र आनन्द गर्नुभन्दा उत्तम अरू कुनै कुरा छैन, किनभने परमेश्वरले सूर्यमुनि उसलाई दिनुभएको उसको जीवनमा दिनहरूमा उसको परिश्रमबाट यही उसको साथमा रहनेछ। 16। जब मैले बुद्धि जान्नमा र पृथ्वीमाथि गरिने काम धन्दा हेर्नमा आफ्नो मन लगाए, किनभने कोही छ जसका आँखाहरूमा न दिनले निद्रा देख्छ न रातले। 17। तब मैले परमेश्वरको सबै काम हेरे, सूर्यमुनि गरिएको काम मानिसले पत्ता लगाउन सक्दैन, किनकि यसलाई खोजी निकाल्नलाई कुनै मानिसले मेहनत गरे तापनि त्यसले यसलाई पत्ता लगाउने छैन। अनि त्यति मात्र होइन, कुनै बुद्धिमान मानिसले यसलाई जान्ने विचार गरे तापनि उसले यसलाई पत्ता लगाउन सक्ने छैन।